एनआरएनको मुभमेन्ट त अब लगभग 4-5 वर्षदेखि हामीले सोचे जस्तो हुन सकेको छैन। अब मान्छेहरूले आफ्नो आफ्नो किसिमले आफ्नो आफ्नो हिसाबको कुराहरू गरेर हामीले भन्छौँ नि नेपालीमा आफ्नो आफ्नो डम्फु बजाउने भने जस्तो भइरहेछ। तर एनआरएन ओभरअल एनआरएन मुभमेन्टले चाहिँ अहिले हारेको अवस्था छ र एनआरएनहरू धेरै चिरामा विभाजित भएर एनआरएनको मुख्य मुद्दा के हो त भन्दाखेरि त्यसलाई बिर्सेर खालि पदमा चाहिँ लछाचुँडी लुछाचुँडी गरेको जस्तो देखिया छ। यो अवस्था चाहिँ त्यति राम्रो होइन, चिन्ताजनक छ। हिजोको मैले अध्यादेश आफूले पनि हेर्ने मौका पाएँ, नेपालको सरकारले पास गरेको। त्यसमा धेरै कुराहरू चाहिँ यो बिजनेसका कुराहरूमा अलिकति बिजनेसलाई सजिलो बनाउने हिसाबका कुराहरू रहेछन्। तर एनआरएनका जुन कार्यकर्ता अथवा चाहिँ एनआरएनका सदस्यहरू अथवा विदेशमा बस्ने सबै 60 लाख नेपालीहरूलाई सम्बोधन हुने विषय चाहिँ गैर आवासीय नेपाली नागरिकताको कुरा हो। त्यसमा भिसाको कुरा राखिएको छ। अब हामीले 2015 सालको संविधानको धारा 14मा नागरिकताका प्रकारहरू राखिएको छ। त्यसमा चाहिँ एक प्रकारको नागरिकता चाहिँ गैर आवासीय नेपाली नागरिकता हो, तिनीहरू चाहिँ नेपालका गैर आवासीय नेपाली नागरिक हुन् भनेर भनिसकेर र एक वर्ष अगाडि गैर आवासीय नेपाली नागरिकता वितरण गरेर लगभग 5000 मान्छेले गैर आवासीय नेपाली नागरिकता ग्रहण गरिसकेको अवस्था छ। ती गैर आवासीय नेपाली नागरिकहरू त नेपालकै नागरिक हुन् नि त। नेपालको नागरिकता किसिममध्येको एउटा किसिमको नागरिकता भएपछि फेरि तिनीहरूलाई भिसा दिने अथवा भिसाको शुल्क चाहिँ निःशुल्क गर्ने भन्ने कुरा चाहिँ यो चाहिँ एकदमै गलत कुरा हो र यो चाहिँ मिलेको छैन। हुन त कति मान्छेहरूले लौ भिसा पाउँदाखेरि भिसा निःशुल्क पाइयो भनेका होलान् अथवा सरकारले हामीले भिसा निःशुल्क दिएर के के नै गऱ्यौँ भनेको होला, तर गैर आवासीय मुभमेन्टमा चाहिँ यो चाहिँ एकदमै अलोकप्रिय र गैर जिम्मेवार एउटा चाहिँ निर्णयको रूपमा लिइएको छ। यो निर्णय चाहिँ सरकारले फिर्ता गरेर गैर आवासीय नेपाली नागरिकता जुन कार्यान्वयन गरिएको छ, राजनीतिक अधिकार बाहेकको सामाजिक, आर्थिक र सांस्कृतिक अधिकार दिने 2015 सालको संविधानमा लेखिएको अधिकार चाहिँ तुरुन्त त्यसमा दिनका लागि सरकार चाहिँ सहजीकरण गर्न अगाडि बढ्नुपर्नेमा भिसा दिएर यो एक किसिमको यसले चाहिँ कन्फ्युजन क्रिएट गरेको छ र गैर आवासीय नेपालीहरूलाई ठुलो चोट परेको छ। अब मैले हेरेँ धेरै यसमा अध्यादेशमा ल्याएको कुराहरू नेपालमा लगानी बढाउन कोसिस गर्नका लागि ल्याइएको छ, ती कति सकारात्मक पनि मैले देखेँ। तर यो चाहिँ जुन पर्टिकुलर कुरा हामीले नागरिकता कुरा गरेका छौँ नि, यसले चाहिँ लगानी बढ्दैन। हुन त त्यहाँ चाहिँ नि गैर आवासीय नेपालीहरूलाई नेपालमा बिजनेस खोल्नका लागि अनुमति दिने, त्यो चाहिँ सुविधा दिने भनेर भनेको छ, त्यो एउटा सकारात्मक कुरो हो। तर गैर आवासीय नेपाली नागरिक त नेपालकै नागरिक हुन् नि त। नेपालको संविधानमा लेखिएको एउटा नागरिकताको किसिममध्येको एउटा नागरिकहरूलाई फेरि उनीहरूलाई चाहिँ विदेशी सरह व्यवहार गरेर भिसा दिने र उनीहरूलाई चाहिँ बिजनेस खोल्न दिने भन्ने कुरा त हास्यास्पद जस्तो भएन र। आफ्नै नागरिकलाई त्यहाँ त राजनीतिक अधिकार बाहेकका अरू अधिकार दिने भनेर सहमति भएको हो नि त। त्यो चाहिँ बिजनेस खोल्नका लागि फेरि सरकारले चाहिँ नि सुविधाहरू दिइराख्नु पर्ने होइन नि त। त्यहाँ त फेरि त्यहाँ खुम्च्याउनु आवश्यक छैन नि त। आखिर ती नेपालीहरू विदेशीहरूले त ल्याएर नेपालमा लगानी गरेर देशको लागि सहयोग गर्न सक्छन् भने नेपाली गैर आवासीय नेपाली भनेका त आफ्नै देशका नागरिक हुन्, उनीहरूले आउँदाखेरि देशलाई राम्रै हुन्छ, देशलाई फाइदा नै हुन्छ। त्यो कुरा चाहिँ सरकारले बुझ्न जरुरी छ। कसले कहाँ के भन्नुभयो भन्ने कुरो व्यक्तिगत रूपमा अथवा अनाधिकारिक रूपमा भनेका कुराहरूलाई हामी त्यसको पछाडि लाग्दैनौँ। नेपाल सरकारले एनआरएन भनेको एउटा नेपाल सरकारको मन्त्रालय, परराष्ट्र मन्त्रालयमा दर्ता भएको अर्गनाइजेसन हो, सङ्घ हो, संस्था हो र यसले चाहिँ नेपाल सरकारसँग सहकर्मीको, सहमतिको, सहअस्तित्वको आधारमा सँगै काम गर्ने हो। नेपाल विदेशमा नेपालीहरूसँग काम गर्ने, विदेशका नेपालीलाई नेपालसँग जोड्ने, विदेशका नेपालीहरूको लगानी नेपालभित्र्याउने, यी सबै कुरा सँगसँगै गर्ने कुरा हुन्। र सरकारले चाहिँ को गैर आवासीय नेपाली सङ्घको अध्यक्ष हो, को होइन, अथवा कुन नेपालीहरूले कुन पदमा बसेका छन् भनेर ध्यान दिनुभन्दा गैर आवासीय नेपाली मुभमेन्ट चाहिँ नि एकताबद्ध होस्, यो मुभमेन्टले चाहिँ विदेशमा बस्ने सबै नेपालीहरूको प्रतिनिधित्व गर्न सकोस् र त्यसले चाहिँ विदेशमा बस्ने नेपालीहरूलाई नेपालसँग जोडिराख्न सकोस्।
लगानीहरू बढाउन सकोस् भन्ने कुरामा सरकारले ध्यान दियोस् र त्यो दिनुपर्छ भन्ने कुरा मलाई लाग्छ। अब अनौपचारिक रूपमा व्यक्तिगत रूपमा कोही कसैले कहाँ केही भन्नुभयो भन्ने कुराको पछाडि म चाहिँ लाग्दिनँ। उहाँहरूले गैर आवासीय नेपाली मुभमेन्टलाई एकताबद्ध बनाउन नै लाग्नुहुन्छ होला भन्ने मलाई लाग्छ। एनआरएनका धेरै साथीहरूले फोन गरेर के हुन्छ भनेर मलाई पनि सोध्नुहुन्छ। र अब हाम्रो चाहना भनेको चाहिँ अब एनआरएनको 10औँ महाधिवेशनबाट जति रूपमा एकताबद्ध एनआरएनहरूको मुभमेन्ट हुनुपर्ने हो त्यो हुन सकेको छैन। र मैले चाहिँ 10औँ महाधिवेशनलाई दशा पनि भनेको छु। यो चाहिँ दशा लागेको रहेछ एनआरएनलाई, त्यो बेलादेखि चाहिँ यो अलिकति ट्र्याकभन्दा बाहिर जान कोसिस गरेको छ, बाहिर गएको छ। हामी एनआरएनमा जो साथीहरू नेतृत्व गर्नुभएको छ हामी गरेका छौँ, हामीले यसको चाहिँ सफल नेतृत्व गर्न सकेनौँ, यसलाई एकताबद्ध बनाउन सकेका छैनौँ। अब आउने दिनमा चाहिँ अब अदालतमा मुद्दा पनि पर्यो, अदालतले एउटा निकास पनि दिएको छ, अदालतले कमसेकम एकताबद्ध एनआरएन बनाऊ भनेर एउटा अप्सन पनि दिएको छ। त्यसमा सबै साथीहरू आउनुहुन्छ, हामी सबै जान सक्छौँ होला भन्ने लागेको छ। हुन त अदालतले एउटा निर्णय पहिला गर्यो, त्यस पछाडि फेरि दोस्रो अर्को निर्णय गरेको हुनाले अलि शङ्का आशंका उपशङ्का र अलिकति असजिलो अवस्था चाहिँ छ। र धेरै साथीहरूले यसलाई एकताबद्ध बनाउने भन्दाखेरि केही साथीहरूले होइन यो हामीले दोस्रो निर्णयबाट एनआरएन मुभमेन्टमा काम गर्नको लागि जितेका पनि छौँ भन्ने किसिमको कुराहरू पनि आएका छन्। अब यो अदालतले गरेको बहस चाहिँ बहसकै विषय छ, यसले कन्क्लुजन पनि दिएको छैन। त्यही भएको हुनाले अदालतले पनि सर्वोच्च अदालतले जुन किसिमको कन्फ्युजन क्रिएट गरेको छ त्यो कन्फ्युजन पनि अदालतले नै हटाओस् भनेर हामीले पनि अर्को चाहिँ तेस्रो मुद्दा राखेर मुद्दा दिएर एनआरएनलाई चाहिँ अदालतले फाइनल डिरेक्सन दियोस्, त्यसबाट चाहिँ फेरि अब भविष्यमा कहिले पनि एनआरएनको बारेमा मुद्दा अदालतमा आउन नपरोस् भन्ने किसिमको हामीले त्यो पनि गरेका छौँ। त्यसमा पनि छलफल हुँदैछ। अब अदालतले कुनै बेलामा त्यसको निर्णय गर्ला। तर त्योभन्दा अगाडि चाहिँ अब यो 10औँ महाधिवेशनभन्दा अगाडि तात्कालीन प्रमुख संरक्षक शेष घलेजी हुनुहुन्छ, उहाँको नेतृत्वमा जुन 13 सदस्यीय कमिटी गठन गरेको छ त्यो कमिटीले चाहिँ एकताबद्ध रूपमा सबै एनआरएनहरूको भावना समेटेर काम गरोस् र एनआरएनलाई एकताबद्ध बनाओस्, विभिन्न चिरामा चाहिँ एनआरएन नफुटोस् भन्ने चाहिँ हाम्रो चाहना छ र सकेसम्म त्यो हुँदैन भन्ने मलाई लागेको छ। अहिले अब सुरुमा अलिकति नमिलाए जस्तो भए पनि अन्तिममा काम गर्दै गएपछि सबै मिल्छ होला भन्ने म आशावादी छु। अब हेरौँ कस्तो हुन्छ, त्यसमा चाहिँ हामी सहयोगी नै हुन्छौँ। बनाउन कोसिस गर्ने हो र त्यसका लागि शेष घलेजीले पनि उहाँहरूसँग संवाद गरेर अगाडि बढ्नुहुन्छ, उहाँहरूले पनि शेष घलेसँग काम गर्ने वातावरण तयार गर्नुपर्छ। र सबै एनआरएन मुभमेन्टमा चाहिँ मैले त पहिला पनि भनेको छु, म चाहिँ एनआरएनको अहिलेको चिरै चिरामा भएको एनआरएनको चाहिँ नेतृत्वमा बस्नुभन्दा बरु एकताबद्ध एनआरएनको सदस्य भएर बस्नु चाहिँ मलाई आत्मसम्मान बढ्छ। म चाहिँ त्यो गर्न तयार छु। सम्पूर्ण साथीहरूले त्यसो भन्नुभयो भने एनआरएन एकताबद्ध बनाउन सकिन्छ। अरू अर्गनाइजेसन एक्टिभ भएका कारणले एनआरएनको मुभमेन्टको चाहिँ निष्क्रियता हुँदैन, तर एनआरएन चाहिँ निष्क्रिय भयो भने अरू अर्गनाइजेसनहरू स्वतः रूपमा सक्रिय हुन्छन्। कोही न कोही त मान्छे त कहीँ न कहीँ नेतृत्व अथवा चाहिँ समाजमा कन्ट्रिब्युसन गर्न चाहन्छन्। एनआरएनको चाहिँ साख गिर्दै गयो, यो अनपपुलर हुँदै गयो भने अरू बाध्यतावश अरू संस्थाहरू आउँछन्, त्यसमा चाहिँ मलाई डर छ। त्यो भएको हुनाले एनआरएनको चाहिँ नि जुन एकताबद्ध स्ट्रङ सबल र एउटा चाहिँ भिजन भएको एनआरएन छ, त्यो अगाडि 2-4 वर्ष अगाडिको त्यसलाई हामीले साख कायमै गर्ने अथवा त्यो पहिलाको लेभलमा पुर्याउन आवश्यक छ। र अहिलेका जो साथीहरू नेतृत्वमा हुनुहुन्छ, हामी छौँ, जो साथीहरू छन् ती सबै एकताबद्ध हुनुको कुनै विकल्प छैन र भएपछि फेरि एनआरएनको साख पहिलाको भन्दा अझै राम्रो हुनसक्छ, त्यसको चाहिँ अझै म चाहिँ आशावादी नै छु। नेपालमा अब लगानीको वातावरण क्रिएट गर्ने भनेर प्रत्येक सरकारहरूले केही न केही कामहरू गर्नुहुन्छ त्यहाँ आएका चाहिँ समस्याहरूलाई न्यूनीकरण गर्नका लागि। तर पनि नेपालमा लगानीको वातावरण अझै जति पिसफुल हुनुपर्ने हो, जति त्रासरहित हुनुपर्ने हो, त्यो चाहिँ छैन। किनभने अहिले पनि नेपाल सरकारमा सरकारका मान्छेहरूले पनि एक किसिमको आफूलाई जसरी फेभर हुन्छ त्यो काम गर्ने, कर्मचारी तन्त्रले पनि सरकारले भनेको निर्देशन नमान्ने अथवा चाहिँ नियम कानुनहरू पालना नगर्ने र कामहरू ढिलासुस्ती गर्ने, कहाँ कसरी बनाउन सकिन्छ होइन कि कसरी अड्काउन सकिन्छ भन्नेतिर लाग्ने, लगानी ल्याउँदाखेरि धेरै झन्झट हुने, यस थुप्रै कुराहरू छन्।
आजकै उहाँ हिजोकै अध्यादेशमा उहाँहरूले पनि धेरै कोसिस पनि गर्नुभएको रहेछ त्यहाँ त्यसलाई सुधार गर्नका लागि, तर अझै जति हुनुपर्ने हो त्यति चाहिँ छैन। तर कोसिस भइरहेछ, त्यसमा चाहिँ नि ग्रेजुअल्ली दिनदिनै सुधारहरू चाहिँ भएका छन्, नेपालको सरकारले कोसिस गरेको छ। तर अझै त्यहाँ चाहिँ कसरी यसलाई चाहिँ सजिलो बनाउन सकिन्छ भन्ने मान्छेहरूको अझै त्यहाँ चाहिँ कमी हो कि, अझै प्रष्ट भिजन नभएको हो कि, कोसिस गर्न खोज्दा खोज्दै पनि क्लियर पिक्चर नभएको हो कि भन्ने चाहिँ अझै पनि छ। समस्याहरू सबै ठाउँमा जहाँ नेपाली छन् त्यहाँ समस्या हुन्छ, छन्, जुन देशको नागरिकहरू भएको ठाउँमा त्यहाँ समस्या हुन्छ। अब नेपालको चाहिँ नि प्रत्येक संसारका लगभग 187 के अरे 173 देशमा नेपालीहरू पुगेका छन् भनेर चाहिँ सरकारले डाटा निकालेको छ। ती सबै ठाउँमा नेपाली जहाँ छन् त्यहाँ त सरकारको केही न केही संयन्त्र हुनु पऱ्यो नि, पुग्नु पऱ्यो नि। त्यहाँ डाइरेक्ट पुग्नु नसकेको अरू कन्ट्रीबाट पनि पुग्नु पऱ्यो। त्यो सरकारले कोसिस पनि गरे होला। अब हाम्रो देश सानो पनि छ, संयन्त्र पनि छैन, त्यसको स्रोतहरू पनि छैन। तर संसारभरि जहाँ जहाँ चाहिँ नेपालीहरू पुगेका छन्, जहाँ जहाँ मेजर ठाउँहरू जस्तो अमेरिका, युरोप, अस्ट्रेलिया, युके, ती ठाउँहरूमा जहाँ चाहिँ नेपाल सरकारका संयन्त्रहरू छन् त्यहाँ चाहिँ नै आवश्यक मात्रामा कर्मचारीहरू छैनन्, कन्सुलेट अफिसहरू छैनन्। कन्सुलेट अफिस भएको ठाउँमा पनि चाहिँ त्यहाँ आवश्यक स्रोतहरू छैनन्, साधनहरू छैनन्। र नेपालीहरूले विदेशमा बस्दा पासपोर्ट बनाउन पनि सिस्टमबाट जान नसकेर घुम्ती शिविर बनाएर एक्स्ट्रा बनाइराख्नु परेको छ एउटा पासपोर्टको लागि। अरू समस्याको त तपाईँले कुरा छोडिदिनुहोस्। अब धेरै समस्याहरू पर्दाखेरि नेपाल सरकारले एनआरएनलाई ल तपाईँहरूले हेरिदिनुहोस् है त्यहाँ भनेर भने अवस्था थियो। तर अब अहिले एनआरएन आफै विवादमा भएको, सरकारको पहुँच नपुगेका ठाउँहरूमा धेरै समस्याहरू छन्। मान्छेहरू बिरामी हुँदा अथवा चाहिँ नि लिगल स्ट्याटस नहुँदा अथवा मान्छेहरू एक्सिडेन्ट हुँदा अथवा मान्छे नै मर्दा त्यो बेलामा सरकार पुग्न नसकेका ठाउँमा एनआरएनले गरिराखेको छ, गरिराखेकै हो। तर सरकारले जति पुग्नु पर्ने हो एनआरएनलाई कोअर्डिनेट गरेर गर्न सक्यो भने अझै धेरै इफेक्टिभ रूपमा काम गर्न सकिन्छ। कति ठाउँमा कोसिस चाहिँ भएको छ, तर अब एनआरएन यसरी सरकारले नै दुई तिनवटा एनआरएन बनाउन प्रमोट गर्ने हो भने त त्यो चाहिँ स्थिति राम्रो हुँदैन। त्यो भएर नेपाल सरकारले चाहिँ के गरोस् भने तपाईँहरू एनआरएनहरू धेरै चिरामा होइन, एक भएर आउनुहोस् अनि हामी तपाईँहरूसँग काम गर्न तयार छौँ, यो धेरैतिर लाग्नुभयो भने हामी गर्न सकिँदैन भनेर नेपालको सरकारका नेतृत्वमा बस्ने नेतृत्वगणहरूले भन्न आवश्यक छ। र त्यसलाई एनआरएनको चाहिँ समस्यालाई नेपाल सरकारले गिजोल्ने होइन कि मिलाउन कोसिस गर्नुपर्छ, होइन भने नगराइकन बस्दाखेरि राम्रो हुन्छ। त्यसले चाहिँ नि सबै नेपाली र सरकारलाई पनि फाइदा नै हुन्छ। मेरो त कुरा गरिसकेँ, म व्यक्तिगत रूपमा एनआरएन मुभमेन्टमा धेरै वर्षदेखि लागेँ र एनआरएन मुभमेन्ट चाहिँ एकताबद्ध र सबै एनआरएन सबै विदेशमा बस्ने नेपालीहरूको यसले प्रतिनिधित्व गर्छ भनेर लागेको हो। धेरै संस्थाहरू छन् नि त, तर एनआरएनमा किन लाग्यो त भन्दा यो सबैको साझा संस्था हो, यसले सम्पूर्ण नेपालीहरूको भावनाको प्रतिनिधित्व गर्छ विदेशमा बस्ने नेपालीहरूको भनेर लागेको हो। लगभग 12-14 वर्ष यसमा फुल टाइमै जस्तो लाग्यो। र अहिले पनि मेरो कुरा के छ भने म नेतृत्वका लागि तयार छु। मैले नेतृत्व एनआरएनलाई चाहिँ नि एकदमै एकताबद्ध एनआरएन, सहमति, सहअस्तित्व र सहकार्यको एनआरएन बनाउन म सक्छु, त्यो नेतृत्व लिन म तयार पनि छु। तर यस्तै धेरै संस्था बन्ने, एनआरएनहरू विभाजित हुने र एनआरएनको साख गिर्दै जाने हो भने त्यसको नेतृत्वमा जानुको कुनै अर्थ छैन। म चाहिँ एकताबद्ध एनआरएनको बरु मेम्बर हुँदाखेरि म चाहिँ मेरो आत्मसम्मान फिल गर्छु, न कि दसौँ चिरामा चिरिएको एनआरएनको नेतृत्वमा जान भनेर मैले भनेको छु। त्यो कुरा मैले भित्र दिलदेखि नै भनेको हो, मनदेखि नै भनेको हो र त्यसमा चाहिँ नि म अझै पनि अडिग छु। सहमति, सहकार्य र एकताको एनआरएनको नेतृत्व बनाउनका लागि, त्यसको चाहिँ अधिवेशन गर्नका लागि म तयार छु। र मलाई जहाँसम्म लाग्छ यो केही न केही निकास निस्किन्छ र सहमतिको एकताबद्ध एनआरएनको अधिवेशन पनि हुन्छ। यो हामी चाहिँ आशावादी भएर, हामी सबै एकताबद्ध भएर व्यक्तिगत इगोलाई, व्यक्तिगत महत्त्वाकांक्षालाई हामीले पन्छाएर सामूहिक देशका लागि, सामूहिक एनआरएनका लागि र सामूहिक यस एनआरएनहरूको इज्जतका लागि काम गर्न सकियो भने एनआरएनलाई फेरि एकताबद्ध बनाउन सकिन्छ र एकताको महाधिवेशन पनि गर्न सकिन्छ भन्ने कुरा म चाहिँ आशावादी छु। यो व्यक्तिले गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने होइन, हाम्रो चाहिँ नि समस्या परेको हुनाले अदालतले आदेश गरेको छ, अदालतले 13 जनाको कमिटी बनाइदिएको छ। उहाँहरूको कमिटीले गर्न सक्नुहुन्छ भनेर बनाइएको हो। उहाँहरू एक फेरि एनआरएनको नेतृत्वमा आएर नेतृत्व दिइसकेको व्यक्तिहरू हुनुहुन्छ, सम्मानित व्यक्तिहरू। र शेष घले लगायत उहाँ चाहिँ पूर्व अध्यक्षहरू जीवा लामिछाने, उपेन्द्र महतोहरू सबैजना हुनुहुन्छ नि। उहाँहरू मिलेर गरेपछि नहुने भन्ने कुरै छैन। तर उहाँहरूको सहमति, सहकार्य र सहअस्तित्व उहाँहरूले पनि फिल गर्नु पर्यो। एक्लै अर्कालाई मिनिमाइज गर्ने अथवा चाहिँ अस्तित्व स्वीकार नगर्ने हो भने त्यो गर्न सम्भव छैन एकता। तर उहाँहरू सबैले चाहिँ नि आफ्नो आफ्नो इगो छोडेर यो एनआरएनलाई एकताबद्ध बनाउँछौँ भनेर लाग्नुभयो भने they are able, they can do it भन्ने कुरा म चाहिँ विश्वस्त छु।